नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देबराज चालिसे। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ। विक्रम सम्वत 2035 सालदेखि आजका दिनसम्म निरन्तर अविश्राम यात्रा नेपाली कांग्रेसमा, अर्थात् प्रजातन्त्रका खातिर 40 वर्ष उहाँले नेपाली कांग्रेसका नाममा आफ्नो समय व्यतीत गर्नु, अर्थात् राजनीतिमा उहाँको निरन्तरता रह्यो। एउटा पढे लेखेको देबराज चालिसे नेपालको पछिल्लो राष्ट्रिय राजनीतिक घटनाक्रमलाई कसरी हेर्नुहुन्छ? कांग्रेसको जुन अवस्थामा नेपाली कांग्रेस प्रवेश गरेको छ, अर्थात् साँच्चै भन्दाखेरि कमजोर कांग्रेस, वामपन्थीहरूका सामान्य निरीह जस्तो देखिएको कांग्रेस, यसले नेपाली कांग्रेसका कार्यकर्ता जनमा निराशा छ र आम नेपाली नागरिकको प्रश्न, किन यस्तो अवस्थामा कांग्रेस प्रवेश गर्यो? राजनीति लाइन यसले अलिकति गलत, अर्थात् त्यो ट्र्याकभन्दा बाहिर गएको उपज हो कि अथवा नेतृत्वको अयोग्यताको परिणाम हो? यी समग्र विषय, महासमितिको बैठक, आगामी महाधिवेशन, राष्ट्रिय राजनीतिक घटनाक्रम र विश्व राजनीतिले नेपालको राजनीतिमा पार्न सक्ने प्रभाव र अहिलेको पोलिटिकल ट्रेन्ड, यिनै विषयमा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
अब म विषयमा प्रवेश गरेँ। महासमितिको बैठक जारी छ। महासमिति बैठक तपाईँहरू जस्तो सक्रिय कार्यकर्ताका लागि अर्थ होला, आम नेपाली जनतालाई यसको केही तुक छ? बताइदिनुहोस् त, तुक के छ कांग्रेस? किनभने कांग्रेसको इतिहास छ, 4 सालदेखि यसको निरन्तर छ, प्रजातन्त्र खातिर काम गरेको छ, एउटा प्रमुख प्रतिपक्षी दल पनि हो, सत्ता पक्ष त अब कहिले कहिले हो कहिले, के तुक छ नेपाली जनताका लागि यो महासमिति बैठक?
संवैधानिक रूपमा कांग्रेसको विधानमा यसको तुक छ। जब यसको व्यवहारिक प्रयोग गर्ने सन्दर्भमा यसको तुक कम देखियो। जनताको महासमितिका प्रतिको अपेक्षा जस्तै नेताले पनि महासमितिलाई कुन रूपमा हेरिरहेका छन् त्यो एकसाथ हामीले हेर्नुपर्ने परिस्थिति आयो। एक महाधिवेशनबाट अर्को महाधिवेशन नभएसम्म त्यो बिचमा महाधिवेशनले लिन सक्ने निर्णयहरू, त्यो तागत र त्यो सर्वोच्चता प्राप्त निकाय हो यो, जुन निकाय प्रत्येक वर्ष बस्नुपर्छ, तर हाम्रो 3 वर्षदेखि बसेनौँ हामी।
भनेपछि वैधानिक ढङ्गले पनि नेतृत्वले काम गरेको छैन, विधान सम्मत पनि छैन।
त्यो मात्रै भएन, यो बिचमा पछिल्लो महाधिवेशनदेखि आजसम्म आउँदाखेरि हामीले रणनीतिका रूपमा, नीतिगत परिवर्तनका रूपमा या सत्ता परिवर्तनका सन्दर्भमा पार्टीको साख र सिद्धान्तसँग जोडिएका विषयहरूमा जुन अनुमोदन गरिनु पर्दछ महासमिति, किनकि सर्वोच्च निकाय नीतिगत रूपमा त्यो, भने यी सबै परिदृश्यहरूमा महासमिति वास्तवमा भन्यो भने तपाईँको नेताहरूको या केन्द्रीय समितिको छायामा रहेको संस्थाको रूपमा यसलाई विकास भयो जस्तो देखिएको छ। तर हामी के चाहन्छौँ भने लोकतन्त्रमा, विशेष गरी लोकतान्त्रिक पार्टीमा आफ्ना संस्थाहरूको यो किसिमको अवमूल्यनले क्षति पुर्याउँछ, समग्र लोकतान्त्रिक प्रक्रियामै असर पार्दछ।
तपाईँले नै त्यति भनेपछि मैले यो विषय जोड्नै पर्छ। त यसरी जुन पार्टीको विधान सम्मत पनि चलेको छैन, नेताहरूको छत्र छायामा समग्र पार्टी गतिविधि चलिरहेको छ, अर्थात् डेमोक्रेटिक एक्सर्साइज हुँदैन, अनि यो पार्टी कसरी प्रजातान्त्रिक या लोकतान्त्रिक भयो?
अब यसलाई मैले अप्रजातान्त्रिक भन्नुभन्दा पनि बढी लोकतान्त्रिक भयो भन्ने म मान्दछु, किनकि लोकतन्त्रमा अनुशासनको पनि एउटा सीमा हुन्छ, अनुशासन पनि हुन्छ।
कसरी?
लोकतन्त्र भनेको छाडातन्त्र होइन, तर हामी यति अत्यधिक लोकतन्त्रको उपयोग गर्दैछौँ कि जसले गर्दाखेरि यसका सम्पूर्ण अवयवहरू भत्किने, यसको संरचनाहरू भत्किने, मर्यादित नहुने, यसले गर्दा जनताको प्रजातन्त्रका प्रतिको आस्था, मतदानका प्रतिको आस्था, मत प्रणालीका प्रतिको आस्था कमजोर हुँदै जान्छ। किनकि यो प्रतिनिधित्व प्रणाली हो, प्रतिनिधि प्रतिनिधि हुँदै जाने प्रणाली हो, त्यसले नीति निर्माण गर्दछ र मैले चुनेको प्रतिनिधि मेरो नेता या मेरो पार्टी यो भरोसायोग्य हुनुपर्छ, यसका कामहरू पारदर्शी छन्, जिम्मेदारपूर्ण छन्, भविष्यका उन्मुख छन् भन्ने कुरो आश्वस्त हुनु जरुरी छ। यो ट्रेन्ड कांग्रेसमा मात्रै होइन, आम नेपाली संस्कार र संस्कृति, सरकारका शैली हेर्नुहोस्, प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस्, पार्टीका गतिविधि हेर्नुहोस्, स्वयं पोलिट ब्युरोमा हेर्नुहोस्, त्यही पनि हरेक पार्टीमा हेर्नुभयो भने तपाईँको सत्ता प्राप्त भएपछि, शक्तिमा मान्छे पुगेपछि त्यो किसिमले जुन अहङ्कार र अभिमान जुन किसिमको वृद्धि भएको छ त्यसले समग्र लोकतन्त्रलाई स्खलित गर्दो रहेछ। किनकि लोकतन्त्र भनेको अर्कालाई रिकग्नाइज गर्ने प्रणाली हो, अरूलाई मर्यादा दिने प्रणाली हो, अरूलाई सम्मान गर्ने प्रणाली हो, तर यहाँ आफू सम्मानित हुने अरू जस्तै गयो। यो किन शक्तिको सिद्धान्तमा जो शक्तिका प्रति आसक्त हुन्छ त्यो मनोविज्ञानले सत्ता सञ्चालन, पार्टी सञ्चालन, परिवार सञ्चालन, समूह समुदाय सञ्चालन, वडाध्यक्षमा पनि त्यो किसिमको मनोवृत्ति देखिन्छ। त्यसले गर्दा आम किसिमको नेपाली संस्कृतिमा सत्ताका प्रतिको जुन सम्मोहन छ, त्यो सम्मोहनको प्रतिबिम्बहरू, छायाहरू हरेक ठाउँमा पर्छन्। त्यसैको श्रृङ्खलामा हाम्रो पार्टी पनि, हामी समाजभन्दा बाहिर त छैनौँ, त्यसको पनि छिटा त हामी कहाँ पर्छ र त्यो छिटाको असर उपजको रूपमा अहिले हामीले बोलिरहेको प्रतिक्रिया हो यो।
त यो डेमोक्रेसी चल्न सक्छ अर्थात् लोकतन्त्र भन्नुहोस् न, तपाईँहरू एकदम त्यो लोकतन्त्र लोकतन्त्र भन्नु एकदम कसी कसी भन्नुहुन्छ नि, पहिले प्रजातन्त्र भन्थ्यो काङ्ग्रेसले, अहिले लोकतन्त्र। त यस्तो खालको लोकतन्त्र चल्न सक्छ? पिपुलको सोच पनि त्यस्तै खालको छ। त हरेक राजनीतिक दलमा त्यो अप्रजातान्त्रिक चरित्र छ, अर्थात् उनीहरू व्यवहार त त्यस्तो गतिविधि गर्छन्। अनि यो प्रजातन्त्र सर्भाइभ गर्न सक्छ हाम्रो जस्तो देशमा? यो एउटा प्रश्नको रूपमा छ कि हाम्रो नेपाली समाजमा, किनभने गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपनको शिकार छन् नेपालीहरू, त्यससँगै प्रलोभनको शिकार हुन्छ। किनभने मानिस कमजोर भएपछि, अशिक्षा भएपछि, गरिब भएपछि त्यो प्रलोभनको शिकार हुन्छ अनि गलत मान्छे हाबी हुन्छ। चरित्र प्रजातान्त्रिक नेतृत्वको छैन। अब पिपुलमा पनि त्यो, किनभने क्षमता नभएपछि, कमजोर भएपछि त जसले जे भन्यो त्यसको पछि लाग्छ। अनि त्यो डेमोक्रेसी जसलाई हामी भन्छौँ त्यो मुलुकका लागि, जनताका लागि काम गर्न सक्छ, सर्भाइभ गर्न सक्छ? के अवस्था छ, कसरी हेर्नुहुन्छ तपाईँ? पढे लेखेको एउटा काङ्ग्रेसको एउटा अगुवा व्यक्ति, लामो समयदेखि तपाईँलाई म चिन्छु, त्यसकारण मैले यो विषय उठाएको।
तपाईँले अहिले लोकतन्त्रको लागि चुनौतीका जुन जुन कारणहरू देखाउनु भयो, इन्डिकेटर्सहरू देखाउनु भयो, त्यो वास्तवमा संसारभरिकै लोकतन्त्रको चुनौतीको कारण हो। म त्यसमा 100% सहमत छु। अब नेपालको प्रयोगको सन्दर्भमा हामी हेर्दाखेरि तपाईँले भन्नुभयो जस्तै सिद्धान्त मार्क्सवादी छ, प्रक्रिया लोकतन्त्रमा छ, लिन तपाईँको बहुमत प्राप्त गरिदियो, प्रयोगमा आउन सक्दैन मार्क्सवाद। उहाँहरू आफै भनिरहनु भएको छ, थाहा छ, प्रयोगमा नआउने सिद्धान्तलाई पब्लिक भोटले अनुमोदन गरिदिएछ। यो किसिमको किन जनमत त्यस्तो किसिमको रिफ्लेक्सन हुन्छ, स्विङ हुन्छ भन्ने बडा ठुलो चिन्ताको विषय हो। त्यसले गर्दा के चाहिँ रहेछ भने संसारको प्र्याक्टिसमा 1, 2, 3 चुनावहरू यस्ता किसिमको अभ्यासले परिष्कृत गर्दै परिष्कृत गर्दै लान्छ। जति जति हाम्रो नयाँ जेनेरेसन आएको छ र पुरानो जेनेरेसनमा जुन किसिमको अभ्यास थियो र नयाँ जुन किसिमको जेनेरेसन आएको छ, त्यो नयाँ जेनेरेसनहरू प्रतिक्रिया दिँदैन, डिसिजन लिन्छ। नयाँ जेनेरेसनमा त्यो ट्रेन्ड छैन, चेन्ज भएर आइराखेको छ। त्यसले गर्दाखेरि नेताहरूलाई लाग्छ हामी सर्वज्ञ हौँ, हामीले जे गरेका छौँ सबै जनताले अनुमोदन गर्छन् भन्ने लाग्दो हो कहिलेकाहीँ। त्यसको पनि एउटा सीमा छ। शिक्षाको पनि बिस्तारै क्रमिक विकाससँगै, प्रोस्परिटी समृद्धिको विकाससँगै चेतनाको विकास हुँदै जान्छ र त्यो विकासले ठिक र बेठिक छुट्याउन सक्छ। मान्छेले लर्निङ प्रोसेस दुईवटा हुन्छ, यो आफै अनुभव गरेर सिक्ने या अर्काको अनुभवबाट सिक्ने। त्यसले गर्दाखेरि कहिलेकाहीँ हाम्रो नेपाली यो जुन किसिमको अविकसित समाजबाट हामी चरणमा गुज्रिरहेका छौँ, यो अवस्थामा जनताले बोलेको र गरेको कुराहरूलाई परीक्षण गरेर अनि मात्रै जजमेन्ट गर्छ। यही अहिलेकै दुई तिहाई तथाकथित दुई तिहाई बहुमत प्राप्त सरकार हिजो के भन्दै थियो, अब आज एक सालभित्र के हुँदैछ जनताले वाच गरिहाल्यो नि, यी बोल्छन् एउटा गर्छन् एउटा। अब यो अनुभवले के देखिन्छ भने अर्को चुनावमा असर गर्छ। त्यसले गर्दाखेरि जनतामा के छ, अनुभवबाट सिक्ने, आफूले जजमेन्ट गरेर सिक्ने, टेस्ट गरेर सिक्ने जुन प्रणाली छ त्यसले प्रजातन्त्रलाई अझ बढी निखार ल्याउँछ। आफूले अभ्यास गरेर लिएका निर्णयहरूले त्यसको सस्टेनेबल हुन्छ, चिरस्थायी हुन्छ। अपरझट गरिएका डिसिजनहरू ती चाहिँ खतरनाक पनि हुन सक्छन्। र कहिलेकाहीँ तपाईँको एउटा समस्या चाहिँ के चाहिँ छ भने हाम्रो देशमा जनतामा यो लोकतान्त्रिक संस्थाहरूका प्रतिको जनताको आस्था घट्यो भने, निराशा एउटा आम व्यापक रूपमा आयो भने कहिलेकाहीँ के हुन्छ भने अधिनायकवाद, भरपर्दो विकल्पको रूपमा कुनै पनि चिजको मान्छेले यस्ता खालको कुराहरू उठाइदियो भने, जस्तो जर्मनीमा त्यही हो, कुनै पनि देशमा लोकतान्त्रिक प्रक्रियाबाट भइरहेको शासन प्रणालीमा अधिनायकवादको जन्म चाहिँ निराशाबाट भएको, आम चरम निराशा जनतामा भयो भने त्यो खतरा रहन्छ। त्यसैले गर्दा म जनताहरूमा पनि, आम कार्यकर्ताहरूलाई पनि म सचेततापूर्वक के आह्वान अनुरोध गर्न चाहन्छु भने यी अभ्यासले हामीलाई निखार ल्याउने हो, सुधार गर्दै जाने हो, अभ्यासै भत्काउने होइन। बालक फोहोर सफा गर्ने हो, सबै चिज फ्याँक्ने होइन। त्यसैले गर्दा सुधारका सम्भावनाहरूलाई पर्खिँदै लोकतन्त्र भनेको यही प्रणाली रहेछ। बेलायतले पनि त तपाईँको लामो श्रृङ्खला पार गरेको हो नि त।
म तपाईँसँग यो सिस्टमका बारेमा थप कुरा गर्छु कि, तर काङ्ग्रेसमै म केन्द्रित रहन्छु। अहिले महासमितिको जुन बैठक जारी छ, महासमितिका जो सदस्यहरूले उपस्थित हुन्छ 1400-1500 लगभग हुनुहोला, त कस्तो देखिन्छ त्यहाँ? छलफल एकदम हेल्दी टाइपको छ कि अथवा आगामी महाधिवेशनलाई केन्द्रमा राखेर म सभापति हुनुपर्छ, म पदाधिकारी हुन्छु, नेतृत्वमा आउनुपर्छ भन्ने हिसाबले त्यो गुट उपगुटको जो कुरा छ नि, टिम गुट छ नि, शेरबहादुरजी एउटा गुट चलाइरहनु भएको छ भनिन्छ, अब त्यो धेरैजसो खुल्लै खुल्लै खुल्लम खुल्ला जस्तो छ। रामचन्द्रजी अर्को प्रयत्नमा हुनुहुन्छ, त्यस्तै कोइरालाहरू एक खाले प्रयत्न गरिरहेछन्, अर्को सिटौला अर्को खाले प्रयत्न, अरू साना साना झुन्ड विभिन्न टुक्रे, अनि फेरि नयाँ पुस्ता भन्ने सोकल्ड छ, त्यसले आफ्नो ढङ्गको गरिरहेछ। त यो समग्रमा कांग्रेसको यो महासमिति बैठक छ, महासमितिमा त्यो सहभागी मानिसहरूको मुड, त्यसले गर्ने दिशानिर्देश कस्तो प्रकृतिको हुन सक्ला, के आश गर्ने, यो पनि अलिक प्रस्ट्याइदिनुहोस् त कृपया।
मलाई के लाग्छ भने हामीले जुन एउटा चलन चल्तीको गुटको परिभाषा गर्छौँ, हामीहरूको गुट चाहिँ शक्तिमा आधारित छ र शक्ति प्राप्त गर्ने लालसामा सङ्गठित भएको एउटा अभियानको नामलाई हामीले गुट भन्छौँ। र त्यो सिद्धान्तमा गुट भन्ने कुरो जब सिद्धान्तमा अन्तर्विरोध देखिन्छ या विरोध आउँछ या कार्यक्रममा फरकपन आउँछ, त्यो कार्यक्रमको समापनसँगै प्राप्तिसँगै ती परिवर्तन हुँदै जान्छ, चेन्ज हुँदै जान्छ। तर सत्ता प्राप्तिको प्रक्रियामा बनेको पार्टीभित्रको सत्ता पनि प्राप्ति गर्ने प्रक्रियामा बनेका गुटहरू के हुँदो रहेछ भने प्राप्ति र अप्राप्तिको बिचमा पनि परिवर्तन हुँदैछ, जुन तपाईँले पछिल्लो चरणमा अनुभव यतातिर लडेको साथी यता, यताका उता, त्यो देखिरहनु भएकै छ। र समग्रतामा अहिले मैले इमान्दारीपूर्वक देश र जनता र पार्टीका प्रति सबै चिजका प्रति इमान्दारी भएर हेर्ने हो भने जबसम्म कांग्रेस सुध्रिँदैन देशको राजनीति शुद्ध हुँदैन भन्ने कुरो मलाई पूर्ण रूपमा विश्वास छ र यो पार्टी सुध्रिनुपर्छ भन्ने कुरो मेरो चाहिँ आकाङ्क्षा पनि छ।
सुध्रिनलाई के गर्नुपर्ने, कुनै सैद्धान्तिक राजनीतिक लाइनको हिसाबले अथवा सिद्धान्तमै केही आफू परिष्कृत हुनुपर्ने कि सैद्धान्तिक
जस्तो अहिले मैले तपाईँलाई यही भन्दैछु, कांग्रेस स्वस्थ भयो भने देशको राजनीति स्वस्थ हुन्छ। पार्टी सरकारमा जोसुकै होस्, देशको राजनीतिक विचारधारा कांग्रेसले बोकेको विचारधारा नै देशले बोकिराखेको छ। त्यो कारणले गर्दा कांग्रेस मेन स्ट्रिमको पार्टी हो। सत्ता कम्युनिस्टको भए पनि राजनीतिक सत्ता कांग्रेसको छ, वैचारिक सत्ता। यो कारणले गर्दा कांग्रेस स्वस्थ हुनु जरुरी छ। र जो महासमितिको जिम्मेदारी र त्यसको प्रक्रिया र सहभागिता र तपाईँको जुन कुरो देखिएको छ, यो देखिँदाखेरि मलाई के लाग्छ भने यो महासमिति विषयवस्तु र यो संस्थाको ओजनदार प्रक्रियामा प्रवेश गरिरहेको छैन। यो 14औं महाधिवेशनको रिहर्सल, पूर्व सन्ध्याको रिहर्सल जस्तो देखिएको छ। जस्तो अहिले तपाईँको पार्टीलाई कसरी सबल बनाउने, कार्यकर्ताको मनोबल कसरी उच्च राख्ने, लोकतान्त्रिक संस्था र प्रक्रियालाई कसरी सस्टेनेबल बनाउँदै लाने, या धेरै पार्टीका विधानलाई कसरी समय सापेक्ष बनाउने, आम कार्यकर्ताहरूको निराशालाई कसरी उत्साहमा बदल्ने, जसरी सरकारले हतोत्साही बनाएको छ, देश लुटिरहेको छ, लोकतान्त्रिक संस्था अस्तव्यस्त पारिरहेको छ, सरकार विरोधी जनमतलाई सङ्गठित गर्दै सरकारलाई कसरी खबरदारी गर्ने, त्यो नीति निर्माण गर्ने क्रममा महासमिति प्रवेश गर्ने भनी गरोस् भन्ने कार्यकर्ताको पनि जनताको पनि चाहना छ। तर ती चाहनालाई मुखरित गर्ने प्रस्तावहरू आउनु पर्यो, चाहनालाई मुखरित गर्ने विधान आउनु पर्यो। यो विधान चाहनाभन्दा बाहेक पदाधिकारीको सङ्ख्यामा, गुटलाई व्यवस्थापन गर्ने प्रक्रियामा, सदस्य सङ्ख्या हेरफेर गर्ने प्रक्रियामा, तेरो र मेरो सङ्ख्या बढाउने प्रक्रियामा 2-3 दिन तपाईँको जुन लम्बिँदै गएको विधान पनि प्राप्त गरेका छैनौँ हामीले, प्रस्तावित विधान। यो जाँदाखेरि के चाहिँ छ भने जनताको माग आशा एकातिर, नेताको कुदाइ अर्कोतिर हो कि भन्ने आरोपको सामना हामीले गर्नुपर्छ।
के गर्ने त? अब कांग्रेस जुन प्रमुख प्रतिपक्ष छ अनि एउटा प्रजातान्त्रिक पार्टी छ, लोकतान्त्रिक भन्नुहोस् न, त्यो लोकतान्त्रिक पार्टी छ, त्यो अवस्थाबाट गुज्रिरहेछ। अब दुई तिहाई बहुमतको सरकार छ, कम्युनिस्टको सरकार छ, अनि कसरी चल्छ त बताउनुहोस् त? कांग्रेसबाट के आश गर्ने, किनभने नेतृत्व नै त्यस्तोमा छ।
मलाई के लाग्छ, म भन्छु तपाईँलाई कि यो महासमितिको बैठकले जे जस्तो भए पनि हामीले आफ्नो समयलाई पूर्ण प्रयोग गर्दै, उपयोग गर्दै विभिन्न सहभागिताबाट सहभागी सदस्यहरूबाट पनि यति सकारात्मक, विवेकपूर्ण र भविष्यलाई मार्ग निर्देशन दिने खालको विचारहरू अभिव्यक्त भइराखेको छ। र केन्द्रीय समितिले आफ्नो कमी कमजोरी जे भए मान्छेबाटै हुने कमजोरी हो, पूर्णता मान्छेमा हुँदैन, भगवान होइन। त्यसैले गर्दा लोकतन्त्र भनेको सबैको साझेदारी सिद्धान्त हो। एउटा अङ्ग्रेजीमा उखान छ, democracy the government in which everyone has a share भने जस्तै हरेकको नीति निर्माणमा तहमा हुने सहभागिताले यसलाई हामीले ओजनदार बनाउँछ, मजबुत बनाउँछ।
र महासमिति त्यो मौका हामीलाई प्राप्त छ जो दूर दराजमा काम गरेका साथीहरू र केन्द्रीय सभापतिहरू समेत एकै ठाउँमा बसेको संस्थामा सघन छलफल गरेर कमी कमजोरीलाई निवारण गर्दै जनताले खोजेको जस्तो, मागेको जस्तो र कार्यकर्ताले चाहेको जस्तो नीति र सङ्गठन बनाउने कुरामा हामीसँग अझै 2-3 दिन समय छ। हाम्रो व्यवस्थापन कमजोरी भनेको अहिले हामी गरेको चर्चा व्यवस्थापकीय कमजोरी हो, नीतिगत कमजोरी होइन। त्यो हामीसँग समय छ, आजै हिजै छलफल भयो, आजै छ, भोलि पर्सिसम्म त्यो जारी रहन्छ। त्यसले गर्दा हामी त्यही क्रममै छौँ। त्यसले हामी के विश्वस्त हुन चाहन्छौँ, हुनु पर्यो भने जनताले जुन किसिमको सङ्गठन चाहन्छ काङ्ग्रेसबाट, जुन किसिमको भरोसा खोजेको छ, जसको नेतृत्व र नीतिबाट देश चलिरहेको छ, ऊ नआयो हुँदैन। तर जनताले मागिरहेको कांग्रेस हिजोको जस्तै लुलो लङ्गडो अस्वस्थ होइन कि क्रियाशील जुझारू एकदम सशक्त काङ्ग्रेसको रूपमा यो महासमितिले मार्गनिर्देश गर्ने क्रममै जानुपर्छ। हामी जान्छौँ पनि र त्यसैमा हाम्रो घनीभूत छलफल पनि भएको छ। कसैले चाहेर पनि यो काङ्ग्रेसको सबल हुने इच्छालाई, प्रक्रियालाई अवरुद्ध गर्न सक्दैन। नेता कमजोर होला तर कार्यकर्ता कमजोर छैन।
त्यो पदाधिकारी सङ्ख्या थप्ने विषयमा बढ्ता ध्यान गएको, त्यही गुट उपगुटलाई व्यवस्थापनकै विषयसँग जोडेर हेरिएको छ।
कार्यकर्ता कमजोर होला।
यस पदाधिकारी सङ्ख्या थप्ने बारेमा तपाईँको के दृष्टिकोण?
अब मलाई के लाग्छ भने भएकै पदको जिम्मेदारीपूर्वक प्रयोग भएको छैन। म सिधै के भन्न चाहन्छु भने पार्टी कार्यालय घरबाट हो कि पार्टी कार्यालयबाट चलाउने हो? कार्यकर्ताहरू, नेताहरू तपाईँको नेताको घर बैठकको मिटिङ बस्ने कि पार्टी कार्यालयमा बस्ने? त्यहीँबाट सुरु गरौँ न। त्यसैले गर्दा पदाधिकारी सङ्ख्याको तपाईँको विभाजन या वृद्धि, नेताहरूको भोलि 14औं महाधिवेशनमा को उम्मेदवारीलाई कसलाई उपसभापति महामन्त्री बनाउने भन्ने प्रक्रियामा त्यो भयो म जित्छु भन्ने प्रक्रियाको मनोविज्ञान होला। तर म यही कार्यक्रमबाट आह्वान के गर्न चाहन्छु भने व्यक्तिको समायोजनले शक्ति प्राप्त हुँदैन। विचारको समायोजन गर्नुहोस् न, प्रोग्राम प्रक्षेपण गर्नुहोस् न, मान्छेलाई उत्साहित गर्ने कार्यक्रम दिनुहोस् न, त्यसले पो शक्ति आर्जन गर्छ। त्यो हो नेताहरूलाई म यो मान्छे जोड्ने, त्यो मान्छेलाई व्यवस्थापन गर्ने र राजनीतिक सुरक्षा आफ्ना साथी र आफ्ना समकालीन साथीहरूको राजनीतिक सुरक्षाका लागि यो विधानलाई केन्द्रित नगरिकन नेपालको राजनीतिलाई सुरक्षा दिने, नेपालको लोकतान्त्रिक प्रणालीलाई सुरक्षा दिने, नेपाली काङ्ग्रेसका आम मेचीदेखि महाकालीकामा अवस्थित जनताहरूको राजनीतिलाई सुरक्षित दिने प्रक्रियाको संविधानमा हामी जानुपर्छ। व्यक्ति दुई चारजना होइन कि 10 लाख मान्छेलाई हेर्नु पर्यो विधानले। त्यसैले गर्दा मेरो आह्वान छ, उहाँहरूको जुन किसिमको अस्थायी शक्ति प्राप्त गर्ने विधिमा यदि प्रवेश गर्नुभएको छ भने कृपयापूर्वक फर्कनुपर्छ। त्यसैले पद सङ्ख्या हामीले कार्य विशिष्टीकरण गर्ने क्रममा यत्रो ठुलो पार्टी छ, एक सभापति, दुई चारजना उपसभापति, दुई चारजना महामन्त्री भएर केही बिग्रिँदैन। तर त्यो बिग्रिने प्रक्रिया भने काममा हुनु पर्यो, नाममा होइन। म ठुलो हुँ भन्ने, मलाई यो पद प्राप्त छ भन्ने, कार्यक्रममा आमसभामा बोल्दा पदी हैसियतले देखिने, टेलिभिजनमा देखिँदा पदी हैसियत देखिने, कार्यकर्ताको नमस्कार खाँदाखेरि ठुलो अहङ्कार राखेर प्राप्त गर्ने पद होइन त्यो। विनम्रतापूर्वक झुकेर काम गर्ने पद हो।
यो जुन गुट उपगुटको कुरा छ नि, तपाईँ पो एउटा क्षमता राख्नुहुन्छ, आफ्नै बल बुताले सबै गर्न सक्नु भएको छ। तर जसरी हामी कहाँ गुट हुने गर्छ नेपालको राजनीतिमा, त्यो काहीँ न काहीँ आर्थिक प्रलोभन, काहीँ न काहीँ पद प्राप्तिको प्रलोभन, अर्थात् राजनीति उप हेर्ने दृष्टिकोण खास गरी नयाँ पुस्ताको यो पक्का पनि कुनै विशेष प्राप्तिका लागि यो दौडिरहेछ, जनसेवा होइन, यो सोसियल सर्भिसको रूपमा नेपालको पोलिटिक्सलाई हेर्न छोडिएको यस्तो अवस्था छ। त्यो सम्भव छ तपाईँले जुन एउटा उदारतापूर्वक यसरी जानुपर्छ एउटा डेमोक्रेटिक प्रोसेसमा भनेर जसरी भनिरहनु भएको छ, त्यो कार्यकर्ताले स्वीकार्ने मान्ने अवस्थामा त्यो हेल्दी डिस्कसनको मैले कुरा गरेँ, त्यो ढङ्गले जान्छ त कांग्रेस? महासमिति बैठकबाट त्यस्तो आश गर्न सकिन्छ?
अझै पनि बीपी कोइरालाको विचारद्वारा सिञ्चित भएका कार्यकर्ताहरूको मनोविज्ञान जीवित छ, अझै पनि छ। त्यसैले म के चाहन्छु भने नेपाली काङ्ग्रेसको राजनीतिलाई हामीले भ्यालु बेस, मूल्यमा आधारित राजनीतिमा यदि हामीले स्थापित गऱ्यौँ भने जुन किसिमको ट्रेन्ड, जुन किसिमको प्रशिक्षण, जुन किसिमको अभ्यास बीपी कोइराला वा उहाँका समकालीन नेताहरूबाट कांग्रेस प्रशिक्षित थियो, दीक्षित थियो, त्यही किसिमको प्रशिक्षण दीक्षा तपाईँको यदि अब हामी चलाउँदै गयौँ भने र पार्टीलाई तपाईँको भ्यालु बेस पोलिटिक्समा पावर होइन, शक्ति त माध्यम हो, लक्ष्य भनेको रूपान्तरण हो, समृद्धि हो। जब लक्ष्य प्राप्ति गर्नको सन्दर्भमा जब हामीले माध्यमलाई प्रयोग गर्छौँ र माध्यम लक्ष्यको अनुप्राणित गर्ने खालको बनायौँ भने अनि मात्र हामी गन्तव्य पुग्न सक्छौँ। त्यसैले गर्दा राजनीति भ्यालु बेस पोलिटिक्स गर्नुपर्छ र हाम्रो अहिले नेपालको समग्र राजनीतिलाई पावर ओरिएन्टेड, पावर बेस, सत्तामा जाने, सत्ताको चकाचौँधमा रमाउने, अहङ्कार अभिमान देखाउने जुन किसिमको राजनीति ग्रसित छ, त्यो ग्रसित राजनीतिले भ्रष्टीकरण सुरुवात गर्छ। त्यसले तपाईँको राजनीतिमा आत्मकेन्द्रित बनाउँदै जान्छ। त्यसैले यो हाम्रो नेपाली कांग्रेसलाई हामीले अबको 2 वर्षमा कि भ्यालु बेस पोलिटिक्समा लानको लागि कार्यकर्ताहरूको मनोविज्ञान, शहीद हुने मान्छे, गोली खाने मान्छे त सत्ता पाउँदैन नि, त रूपान्तरणको लागि उत्सर्ग गरेको त्यो किसिमको मनोविज्ञान, मैले के गर्नुपर्छ मेरो देशका लागि, मैले के गर्नुपर्छ मेरो पार्टीको लागि, मैले गर्नुपर्छ, हामीले नगरे कसले गर्छ, यही समय अहिले गर्नुपर्छ भन्ने भावना जागृत गर्ने भावना जबसम्म आउँदैन परिवर्तन आउँदैन। र परिवर्तनको सम्भाग पार्टी हो, पार्टीका कार्यकर्ता हो। र त्यो भ्यालु बेस राजनीतिमा सबै पार्टीमा, एमाले पनि आज कम्युनिस्ट पार्टी पनि आज त्यही सत्ताको राजनीतिबाट ग्रसित छ, अन्य पार्टीहरू पनि तपाईँको अनेक मोहबाट ग्रसित छन्। आफूसँग, आफ्नो परिवारसँग, आफ्नो जीवनकालसँग सीमित गरेर हेर्ने दृष्टिकोण राजनीतिको लागि घातक हो। समग्र राष्ट्रको सुदूर भविष्यलाई हेरेर समर्पित गर्नुपर्छ। अहिले जति पनि भ्रष्टाचारको कुरो सुन्नुभएको छ, सानातिना तपाईँको कुराहरू सुनिरहनु भएको छ हरेक ठाउँमा, यो हो भ्रष्टीकरण, यो विषाक्त हो, यो मनोविज्ञान, यसले सबै क्षेत्रलाई अस्तव्यस्त बनाउँछ। त्यसले गर्दा म भ्यालु बेस राजनीतिमा जबसम्म हामी जाँदैनौँ राजनीति कुनै हालतमा शुद्ध हुँदैन। पावर ओरिएन्टेड राजनीति खतरनाक कुरा हो।
नेपाली कांग्रेस पछिल्लो समयमा यो जो चुनावको परिणाम देखियो नि, 23 सिट जित्नुभयो तपाईँहरूले अघि, कम्युनिस्टहरूलाई बहुमत प्राप्त भयो र अहिले 2/3 बहुमतको सरकार छ, मधेस केन्द्रित भनिने पक्षले समेत समर्थन गर्दा ओली नेतृत्वको सरकारलाई। नेपाली कांग्रेस डिरेल भयो। बीपीले सोचेको चाहेको उहाँले दिएको सपना विपरीत कांग्रेस हिँड्यो, राजनीतिक लाइनबाट पनि डिरेल भयो र त्यो सिद्धान्त प्रजातान्त्रिक समाजवादबाट विमुख छ र नेतृत्व अयोग्य छ भन्ने प्रश्न कार्यकर्ता जन्म र कांग्रेसलाई माया गर्ने बुद्धिजीवीहरू विषय बारम्बार उठान गर्छन्। अब महाधिवेशन महासमितिपछि अब महाधिवेशन, यो महासमिति त एउटा महाधिवेशनको एउटा पूर्व तयारीको रूपमा यसरी ग्रहण गरेको, किनभने त्यही गुट उपगुटलाई व्यवस्थापन पदाधिकारी बढाउने अनि आफ्नो कार्यकर्ताहरूलाई संरक्षण सबै यसरी त्यसलाई वैधता दिने त्यसरी प्रयत्न देखिन्छ।
वैधानिक
त अहिले हेर्दा नि आगामी जो सभापतिको जो उम्मेदवारको विषय कतिपय विषय उठेर ओभरग्राउन्ड जस्तो छ। शेरबहादुरजी फेरि कसरत गर्दै हुनुहुन्छ, कोइरालाहरूबाट एकजनाको प्रयत्न छ अरे, रामचन्द्र पौडेलजी म किन, म त शेरबहादुर अब सधैँ शेरबहादुरले खाइरहने भन्ने रामचन्द्रजीको फेरि अर्को सिटौला, यस्ता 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 मानिस यो अवस्थाबाट कांग्रेस गुज्रिरहेछ। यत्रो धेरै चुनौतीहरू छ, यो सामना गर्ने कांग्रेसमा त्यो नेतृत्व एउटा चाहिँ डिरेल भएको कुरा विषय र दोस्रो नेतृत्वको अयोग्यताको विषय र यो चुनावको पराजयको विषय, यो तीनवटा विषयलाई नि तपाईँ अलिक वाककला पनि भएको पढे लेखेको व्यक्ति, राजनीतिमा सबैसँग यो विषय उठानको तुक पनि हुँदैन भनेर भन्छ नि होइन। त त्यस कारणले तपाईँ चाहिँ के ठान्नुहुन्छ यो उठ्ने गरेको विषय उप?
होइन, तपाईँले बडा कांग्रेसको मर्ममै बोल्नुभयो, केन्द्रबिन्दुमै तपाईँ बोल्नुभयो। यो चुनौतीको म हार्दिकतापूर्वक स्वीकार गर्छु, यो कमजोरीलाई हामी स्वीकार गर्दछौँ, यसमा इन्कार गर्नुपर्ने कुनै विषय छैन। 7% 15 सालको चुनावमा 7% जनमत प्राप्त कम्युनिस्ट, संसारबाट लखटिएको सिद्धान्त, संसारबाट अस्वीकृत गरिएको मार्क्सवादी अर्थशास्त्र, आज नेपालमा कम्युनिस्ट पार्टीको एकल मत 48%, सबै प्रकारका कम्युनिस्टहरूको जनमत मार्क्सवादी जनमत जोड्दा 55% भन्दा माथि। यो कांग्रेसको लागि योभन्दा ठुलो व्यङ्ग, योभन्दा ठुलो चुनौती, योभन्दा ठुलो अयोग्यता कांग्रेसको लागि के हुन सक्छ? हामीले आफ्नो इतिहासमा 37.75% भन्दा भोट बढाउन सकेका छैनौँ 15 सालदेखि आजका दिनसम्म। 30देखि 37.75को बिचमा छौँ हामी आजका दिनसम्म। यो किसिमको फ्ल्याक्चुएसन कम्युनिस्ट पार्टीमा गयो। यो मार्क्सवादको प्रतिको सम्मोहन हो कि कांग्रेसको समाजवादका प्रतिको आकर्षणको कमी हो?
हामीले बुझाउन नसकेको कुरो त्यो एउटा पक्ष, त्यो सैद्धान्तिक पक्ष किन स्खलित भयो, किन लोकतन्त्रभित्रै कम्युनिस्ट प्रवेश गर्यो, त्यो स्पेस दियो हामीले। आज लोकतान्त्रिक जनमतमा मार्क्सवादी मत किन प्राप्त उपस्थिति छ यही काठमाडौँमा या अरू देशभरि? तपाईँ हेर्नुहोस्, जीवनमा कहिले मार्क्सवादी अर्थतन्त्रमा विश्वास गर्दैन, तर कम्युनिस्ट पार्टीलाई भोट हालिदियो। यदि यो कम्युनिस्ट सरकारले त्यो अर्थतन्त्र लागू गर्यो भने त्यो भोटको हालत के होला? गम्भीर प्रश्न हो नि। तराईतिर तपाईँको हेर्नुभयो त्यही हालत बनाइदिएको छ, पहाडतिर त्यही हालत छ। त्यसले गर्दा सिद्धान्तमा विचलन र छन्, जनताका प्रति सिद्धान्तलाई पुर्याउन नसक्ने, यो देशको लागि समृद्धिको सिद्धान्तलाई जनताको घर आँगनमा पुर्याउन नसक्ने योग्यता अरूले गरे हो कि हामीले गरे हो? त्यो त हाम्रो कमजोरी हो नि। त्यो विचलन नम्बर 1, सिद्धान्तको स्खलन। नम्बर 2, तपाईँ गहिरी खेत छ, 100 मुरी हुने धान छ, धान रोपेन फल्छ, धानमा झार उम्रिसक्यो। नेताहरू तपाईँले भन्नुभएको जस्तै म्यानेजरियल स्किलको कुरा हो। लिडरसिप भन्ने कुरो समयमा कुनै कालखण्डमा कोही नेता हुँदैमा पद प्राप्त गर्दैमा ऊ नेता हुँदैन, पदाधिकारी हुन्छ। र पदाधिकारी र नेता फरक कुरा रहेछ मेरो अनुमानमा। नेता त लिड गर्नु पर्यो, संवाहक हुन सक्नु पर्यो। पद प्राप्त गर्न जसले पनि सक्छ, तर पद प्राप्त गर्नु र रूपान्तरण गर्ने नेता लिड गर्ने फरक कुरा रहेछ भन्ने कुरो अहिले देखियो। अहिले इमान्दारीपूर्वक मैले स्वीकार गर्नै पर्छ, जनमतलाई या यो किसिमको परिदृश्यलाई आफ्नो अनुकूल पुञ्जीकृत गर्न नसक्ने कौशलताको अभाव भनेको सारांशमा अयोग्यतै हो,
नेतृत्वको।
सारांशमा अयोग्यतै हो। र त्यो अयोग्यतालाई स्वीकार गर्नु त व्यक्तिमा सर्वगुण नहुन सक्छ। र तपाईँले अहिले भन्नुभएको जस्तै यो भए त्यो यो त्यो जुन व्यक्तिहरूको नाम लिइरहनु भएको छ, व्यक्ति भगवान होइन, व्यक्तिबाट सङ्गठन चलाउन खोजेको दुष्परिणाम हो यो। र एउटा दुष्परिणामको अन्त्यको लागि फेरि अर्को दुष्परिणामको सिर्जना गर्ने समस्याको समाधान होइन। त्यसकारण कांग्रेसलाई व्यक्तिबाट होइन पद्धतिबाट चलाउनु पर्यो, कांग्रेसलाई नीतिबाट चलाउनु पर्यो, विधान अनुकूल बनाएर चलाउनु पर्यो र आम कार्यकर्ताको भावना अनुकूल चलाउनु पर्यो। र यो केही समयलाई जनताले दिएको, कार्यकर्ताले दिएको दायित्व हो भनेर गम्भीर बोध भएर चलायो भने मलाई चाहिँ अप्ठ्यारो छैन। 6 महिना कांग्रेस यो देशको शक्तिशाली पार्टी, चुस्त दुरुस्त पार्टी बनाउनु कुनै गाह्रो छैन। तर शर्त के हो भने व्यक्तिबाट चलाउनु खोज्नु भएन। व्यक्तिको ज्ञानको सीमा छ, कौशलताको सीमा छ, उसले सक्दैन। 50 जना मजदुर भएको सामान्य फ्याक्ट्री चलाउन पनि नयाँ नयाँ सङ्गठनका सिद्धान्त आएका छन्। दसौँ लाख कार्यकर्ता भएको पार्टीलाई व्यवस्थित रूपमा सञ्चालन गर्न के कौशलता र ज्ञान र एउटा किसिमको करिस्मेटिक लिडरसिप कुनै किसिमको चाहिँदैन? त्यसले चाहिन्छ। र ती सबै कुराहरू एउटै व्यक्तिमा, सबै मान्छे बीपी कोइराला खोजेर पाइँदैन, हजारजना मिलेर एउटा बीपी त बन्न सक्ला नि, कोसिस गरौँ। त्यसले गर्दाखेरि म, मेरो र यसरी व्यक्तिबाट चलाउने पद्धति लोकतन्त्रमा सुहाउँदैन। र यो वास्तविक लोकतान्त्रिक प्रक्रियामा प्रवेश गऱ्यौँ भने अहिले तपाईँले भन्नुभएको हरेक जो व्यक्ति आए पनि गाह्रो हुँदैन। तर व्यक्ति आफू मालिक बन्ने अहङ्कार, म नै सर्वै सर्वा हो, म नै जानेको छु, मभन्दा बाहेक कोही होइन भन्ने भावना राख्यो भने त गाह्रो हुन्छ।
यी परीक्षण भएका मानिसहरू नै अहिले चर्चामा छन्। कांग्रेसलाई जसले म हाँक्छु भनेर दाबी गरिरहेका छन्, यी कुनै न कुनै ढङ्गले परीक्षण भएका अनि यी कतिपय दुत्कारिएका मानिस पनि छन्। अब नेतृत्व पङ्क्ति अथवा पार्टी पङ्क्तिबाट दुत्कारिएका पनि छन्, कार्यकर्ताबाट दुत्कारिएका पनि छन् अनि पिपुलको तहबाट पनि दुत्कारिएका छन्। चल्छ त कांग्रेस? अब कसरी कसरी चलाउन सकिएला?
अब दुईटा यसमा प्रक्रिया होला जस्तो लाग्छ मलाई। एउटा तपाईँको पद्धतिबाट चलाउनु भयो भने मलाई लाग्छ पद्धति जिम्मेदार हुन्छ, पद्धतिको सर्वोच्चता रहन्छ, व्यक्तिको होइन। त्यो समस्या होइन, त्यो समाधान हो एउटा। दोस्रो कुरो के हुन्छ भने यदि व्यक्तिमा भएको अयोग्यता संस्थामाथि हाबी भयो भने समस्या हुन्छ, संस्थागत हुन जान्छ। त्यसले गर्दाखेरि तपाईँले जो अहिले देखिरहनु भएको छ नेताहरू यो वा त्यो विभिन्न तरिकाहरूको कुरा गरिरहनु भएको छ, त्यो सम्भावना म देख्छु, किनकि चलाउने पद्धतिले हो। तर दुईटा चाहिँ यसमा कज हुन्छ। एउटा फेस भ्यालु, जनतामा देखाउँदाखेरि नवोदित सम्भावना भएको, नयाँ रक्त सञ्चार गर्ने खालको, देशलाई नयाँ दिशाबोध दिने म्यानेजरियल स्किल भएको त्यो खालको बिम्ब देखिने नेता पायो भने सुगम हुन्छ। तपाईँले भन्नुभयो जस्तो फेस भ्यालु पपुलर, तर पार्टी सञ्चालन सिस्टमेटिकली पद्धतिबाट, यी दुईटा किसिमको कम्बिनेसन भयो भने त कांग्रेस जस्तो अनुकूल, सजिलो र देशलाई लिड गर्ने पार्टी, योभन्दा भरोसा केही पाइन्छ? योभन्दा ठुलो भरोसा त केही हुन सक्दैन। त्यसले गर्दा हामी एक यो बिचमा, यो 2 वर्षको बिच जनताले दिएको मौका हो, विश्राम हो, आफूलाई शुद्ध गर, सुधार, परिवर्तन हो र 2 वर्षपछि दोहोरो भएर आऊ भनेर दिएको मौका हो। यो मौका हामीले त लाभ खुब आफूलाई पुनर्जीवन, पुनर्ताजगी गर्ने समय हो, मौका छ हामीसँग। त्यसले गर्दा 2 वर्ष यो बिचमा आउने अधिवेशन, मलाई लाग्दछ यो महासमिति पछिका आउने जुन 2 वर्ष छ हामीसँग बाँकी, यो समयमा हामीले धेरै निखार ल्याउँछौँ, धेरै परिवर्तन आउँछ पार्टीभित्र। जसले आफूलाई मालिक ठान्नु भएको छ कहाँ पुग्नु चाहिँ ठेगान हुँदैन। मनोविज्ञान डे टु डे चेन्ज भइराखेको छ, नयाँ भोटर आइराखेको छ, नयाँ उत्साह आइरहेको छ। हामीले चाहिएको जम्मा दुईवटा कुरा हो, लोकप्रिय फेस भ्यालु र पार्टी चलाउने पद्धति चाहिँ वैधानिक, आम कार्यकर्ताको मनोविज्ञानलाई बुझेर तपाईँको सहभागितामूलक, यो हो तरिका। त्यसपछि मलाई लाग्छ कुनै तागत, कुनै पार्टी, कुनै शक्तिले यो कांग्रेसलाई न हल्लाउन सक्छ न तपाईँको झुकाउन सक्छ।
महासमितिले गर्ने दिशानिर्देश र आगामी महाधिवेशनले त्यो काम गर्न सक्यो भने मानौला।
हजुर,
तर राजनीतिमा के अर्थ लाग्छ भने हेर्दा हेर्दै कांग्रेस यति कमजोर भयो, प्रतिपक्षको साँचो मानेमा सशक्त भूमिकाको जो कल्पना मानिसले गर्छन् त्यो भूमिका पनि निर्वाह हुन सकेको छैन। सरकार जे पायो त्यही गरिरहेछ, महँगी चरम बढेको छ, असुरक्षा छ, नेसनल सोभरेन्टीको सवालमा, राष्ट्रिय हितका सवालमा पनि अनेक नाना भाँतीको अनेक प्रलाप ठोकेर हिँडिरहेका छन्। तर कांग्रेस त्यसमा सशक्त प्रतिवाद गर्ने, खबरदारी गर्ने यस्तो प्रयत्नमा लागेको देखिँदैन, आफ्नै भित्रको रणाको। यस्तो कांग्रेस त्यो दाँत नङ्ग्रा निकालिएको जस्तो त्यो बाघ अर्थात् त्यो शेर, जे जे उपमा दिनुहोस्, त्यो के काम गर्छ त्यस?
तपाईँको कुरा मलाई बडा छोयो। जनताको खोजी पनि त्यही हो। कांग्रेस जाग, उठ, निन्द्राबाट बिउज, सुध्रिय, जनताको माग हो र कार्यकर्ताको आकांक्षा हो। तर कहिलेकाहीँ के देखिन्छ भने सिद्धिन तयार, सुध्रिन तयार नभएको कि जस्तो देखिएको। यो के हो भने तपाईँको अघि तपाईँले भनिहाल्नुभयो, व्यक्तिको छाया, व्यक्तिको अयोग्यता जब संस्थामाथि छाया पर्छ र संस्था चाहिँ तपाईँको दुर्घटना उन्मुख हुन्छ। यही हो। अहिले तपाईँले भन्नुभएको छ सरकारको जुन किसिमको चरम लापरवाही, देशविरोधी, जनविरोधी, एक अर्थमा भनियो भने योभन्दा बेइज्जत, सरकारको नामको कलङ्क, अर्को शब्द खोज्नु पर्दैन, अर्को व्यक्ति खोज्नु पर्दैन, अर्को शैली खोज्नु पर्दैन। सरकार भने पनि यस्तो घृणा, अब गाली गलोचको शब्द भइसक्यो सरकार। यो किसिमको अवस्थामा पनि कांग्रेसले विकल्प दिन नसक्ने, खबरदारी गर्न नसक्ने र जनतालाई उठाएर सरकारलाई खबरदार भन्न नसक्नु हाम्रो कमजोरी हो। हाम्रो प्रोग्राम हामीले दिएका छैनौँ। तर कहिलेकाहीँ के हुन्छ भने जनतामा हाम्रो अभ्यास के छ, कहिलेकाहीँ जनताको माग, हामीले विरोध गरिरहेका र मागिरहेका कुराहरूलाई जनताले निष्क्रिय, तपाईँको कमजोर अभिव्यक्तिको रूपमा ग्रहण गरिरहँदा कहिलेकाहीँ हाम्रो देशको अभ्यास कस्तो छ भने रेलिङ भत्काए मात्रै सुन्ने, नेपाल बन्द गरे मात्रै सुन्ने, अस्तव्यस्त पारिदिए मात्रै कुरा बुझ्ने, सरकारले कान खोल्ने, जुन किसिमको विगतको हाम्रो संस्कार छ, अभ्यास छ, लामो युद्ध र द्वन्द्वबाट आएको देश हो नि त। त्यत्रो 17,000 मान्छे मरेपछि मात्रै परिवर्तन भएको देश हो। हिजो कम्युनिस्ट पार्टीले गरेका अभ्यासले हामीलाई अहिले पनि तर्साइराखेको छ। रेलिङ भत्काएपछि मात्रै सरकारले कुरो सुन्छ भन्ने ट्रेनिङ देश र समाजलाई छ। नेपाल बन्द नगरी हुँदैन भन्ने अभ्यास छ। तर ती सबै लोकतन्त्रका विरोधी तरिकाहरू हुन्। सानो सानो साङ्केतिक विरोध पनि गम्भीरतापूर्वक लिनुपर्छ। जस्तो
त्यो त चरम एउटा डेमोक्रेटिक प्रजातान्त्रिक देश हो, त्यसको अभ्यास गरेका अभ्यस्त भएका मानिसहरूका माझमा यसको अर्थ हुन्छ।
मैले तपाईँलाई म भन्दैछु, अब जस्तो
तर कांग्रेसले नि यो समग्रमा के भन्छन् भने फेरि आक्षेप यसलाई नेता नठान्नु होला, यो समग्र जुन देशको अव्यवस्था र कम्युनिस्टहरू जुन यो ठाउँमा प्रवेश गर्ने अवस्थामा पुगे नि, यसको समग्र पछाडि काङ्ग्रेसै जिम्मेवार छ।
हजुर,
काङ्ग्रेसले नै केही गर्न सकेन, विकल्पको रूपमा कम्युनिस्टलाई चयन गरे। अब कथम कदाचित यो सरकार असफल भयो भने यसको विकल्पको रूपमा काङ्ग्रेस चयन हुने होइन कि सिस्टम कोल्याप्स हुन्छ भन्ने दृष्टिकोण मानिस राख्छन्। त्यसकारणले अयोग्यताको अर्को ठाउँमा प्रवेश गरेको छ र यो कतिसम्म चल्छ र कहाँ पुगेर के हुन्छ भन्ने बारेमा मान्छेको जिज्ञासा छ कि तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, तपाईँले यसको राम्रो भनिसक्नुभयो। काङ्ग्रेसको चिन्ता के हो? दुईटा प्रकारको। एउटा, विरोध गर्ने संस्कृतिलाई बदल्नुपर्छ, त्यो सिस्टम मर्यादित र लोकतान्त्रिक पद्धतिमा अनुकूलको हुनुपर्छ एक। दोस्रो कुरो तपाईँले बडा सेन्सिटिभ कुरो पनि गर्नुभयो, हामी सबैलाई लागेको कुरो भनिदिनु भयो। अहिले यो सरकारलाई परिवर्तन गर्दा, हटाउँदा या सिद्ध्याउँदा जनता तपाईँको आह्वान गरेर सडकमा लाखौँ मान्छे उत्रिएर सरकारको विरोधी गतिविधिमा भाग लिँदा सरकारसँगै सिस्टमै जाने हो कि यो बहुदलै जाने हो कि हामीले यत्रो दुःख गरेर ल्याएको लोकतन्त्र बाँदरको हातको नरिवेल भयो, अहिले 5 स्टार होटलमा भैँसी राखेको छ भन्ने एउटा उदाहरण हुन्छ नि, प्रयोग गर्न नजानेपछि के गर्ने? अब यो लोकतान्त्रिक प्रक्रिया र अभ्यासमा पारङ्गित नभएको, सिद्धान्तमा विश्वास नभएको, आस्था नभएको पार्टीको हातमा लोकतन्त्र गयो, दुर्भाग्य त्यहाँनिर भयो। जो लोकतन्त्रको प्रति आस्था छैन, समय कालखण्डले पुर्याइदियो, जनताको मत प्रतिक्रिया स्वरूप प्राप्त भएको मतले सत्तामा पुर्याइदियो र उसले लोकतन्त्रको मर्यादित सञ्चालन गर्न सकेन। आज सरकारको विरुद्धमा हामीले कुनै कदम उठाउँदा चाल्दा यो ठुलो अपहेल हामीले ल्यायौँ भने यो सरकारसँगै सिस्टम जान्छ कि भन्ने चिन्ता पनि छ कङ्ग्रेसलाई। त्यसले गर्दाखेरि सरकारको विरोधलाई हामीले मर्यादित चेतनशील रूपमा प्रकट गर्दा जनताको मनोविज्ञान के चाहिँ छ भने प्रतिपक्षी बोल्दै बोल्दैन। यो बडा दुईटाको चेपोमा परेका छौँ हामी अहिले। उग्र तरिकाले विरोध गरौँ, जनतालाई उचालौँ, एउटा खालको परिणाम आउँछ। मर्यादित रूपमा जाउँ, जनताको कुरो भनाइ के आउँछ भने कांग्रेस बोल्दै बोल्दै नि कस्तो खालको अल्छी पार्टी रहेछ, आफूमा मात्रै केन्द्रित हुने भन्ने सोचाइको विकास हुन्छ। त्यसले गर्दा दुइटै परिस्थितिलाई मिश्रित फ्युजन गरेर मिलाएर हामीले भरपर्दो विकल्प विश्राम गर्ने होइन। अब जनताको चेतनाको स्तरलाई जागृत गर्नको लागि कार्यक्रमहरू आत्मकेन्द्रित होइन, जनतामा केन्द्रित कार्यक्रमहरू ल्याउनुपर्छ र सरकारलाई खबरदार गर्ने। जस्तो तपाईँ सकिन्छ, सम्भव छ।
त्यस्तो आश गर्न सकिन्छ त? म तपाईँको त्यो महासमितिमा यसो म रामचन्द्र पौडेल हेरेको एउटा टेलिभिजनबाट लाइभ हेर्दै थिएँ, त्यसपछि शेरबहादुरजी प्रस्तुत भएको हेर्दै थिएँ। न कुरो बुझिन्छ उहाँहरूको भनेर चाहिँ एउटा अर्को भनेको छ। अब कार्यकर्ता सबै त्यहाँ तपाईँहरूकै पार्टीको नेतृत्व पङ्क्तिका तपाईँहरू जस्तै तहका मानिस सबै त्यो मोबाइल चलाएर गरेर म लाइभ हेरिरहेको, म दृश्य त्यो झलझल म बताइरहेको छु। कुनै गाम्भीर्यता यो नेतृत्वले केही नयाँ कुरा बोल्छ अथवा क्युरियोसिटी नि त्यस्तो खालको देखिँदैन थियो। यो महासमितिको उपस्थिति सङ्ख्या र तिनीहरूको यसो गतिविधि हेर्दाखेरि के आश गर्नु सकिएला?
अब यो कांग्रेसको विशेषता के हो भने हेर्नुहोस्, यो कांग्रेसको विशेषता बडा बडा विचित्रको छ। हेर्नुहोस्, यो कार्यकर्ता नभएको ठाउँमा पनि 1000 भोट आउँछ। मैले तपाईँलाई भने, मैले त्यो होइन, मैले तपाईँलाई भन्दैछु, नेताभन्दा कार्यकर्ता जिम्मेदार छन् काङ्ग्रेसमा र कार्यकर्ताभन्दा जनता जिम्मेदार छन् जो काङ्ग्रेसलाई भोट हाल्छ।
इतिहासले खाएको हो,
मलाई लाग्दछ भोटर्सभन्दा जिम्मेदार काङ्ग्रेसमा कोही पनि छैन जस्तो लाग्छ। सबैभन्दा ठुलो चेतना त्यहाँ छ, त्यसको जगमा धरोहरमा हामी टेकेका हौँ। र अहिले जुन पार्टीभित्रको एउटा सामान्य दृश्य तपाईँ देख्नुभयो, मैले त कहिलेकाहीँ के देख्छु भने, मैले भन्ने साथीहरूसँग कुराकानी गर्दा भने योभन्दा अघिल्लो महाधिवेशन हामी त्रिवेणीमा गरेका छौँ, अहिले टुकुचामा आइपुग्यौँ। आमसभा ओपनिङ आमसभा गरेका थियौँ, अहिले बन्द सत्रमा आइपुग्यौँ, खुम्चिँदै गएका छौँ।
कम्सिँदै कम्सिँदै जान्छ।
ठुलो समूह बहुमतबाट 23मा आइसक्यो तपाईँ भन्नुभएको जस्तै। यो के हो? यो यसले एउटा मनोविज्ञान दिएको छ, त्यो मनोविज्ञानको सिधै बिम्ब प्रतिबिम्ब नेतृत्वमा परेको छ। नेतृत्वको अयोग्यताको सिधै शब्दमा भन्ने हो भने नेतृत्वको अयोग्यताको उपज हो यो घटनाक्रम, त्यसले उपज हो।
नेतृत्वको अयोग्यताको बडा तपाईँले ठिक ठिक ठाउँमा तिर हान्नुभयो। अब म यहाँको ध्यान नि सर, यो जुन विषयमा उठान गर्न खोजिरहेको छु बडा गम्भीर छ। नेपालमा 5.5 लाख युवा जनशक्ति प्रति वर्ष रोजगारीका लागि तयार हुँदो रहेछ। दक्ष, अदक्ष, अदक्ष, अर्धदक्ष जेसुकै होस्, 4.5 लाख विदेश जाँदा रहेछन्, 1 लाख यहाँ बस्दा रहेछन्। ती 1 लाखकै चलखेल चल्छ, अथवा कोही जागिर खालन, कोही राजनीतिमा, कोही के कोही के। यो क्रम रोकिएको छैन। एक नम्बर 2, जुन सिस्टमको हामी अभ्यास गरिरहेका छौँ यो सिस्टम उप कस्तो प्रश्न उठ्न थाल्यो भने, भारतको म उदाहरण दिएँ, हालै सम्पन्न भारतको यो प्रदेश सरकारको चुनावले राहुल गान्धी र नरेन्द्र मोदीको यसो प्रतिस्पर्धाको हिसाबले हेर्दा, व्यक्तित्वको हिसाबले हेर्दा कहाँको नरेन्द्र मोदी, कहाँको राहुल गान्धी। न राहुल गान्धीको कन्ट्रिब्युसन छ न केही छ, मोदीको त्यो खालको छ। तर जनता नकारात्मक हुँदै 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 गएको त्यही छिमेकको त्यस्तो देखिन्छ। फ्रान्समा एक वर्ष अघि मात्रै निर्वाचित भएको म्याक्रोन, तिनको विरुद्धमा त्यत्रो जनमत। डोनाल्ड ट्रम्पको हेर्नुहोस्, त्यहाँ पनि त्यस्तै खालको अवस्था छ। बेलायत पनि समस्याग्रस्त छ, अरू देशहरू श्रीलङ्काको पनि त्यस्तै समस्याग्रस्त छ। जुन यो वेस्ट मिनिस्टर सिस्टम जुन ढङ्गले हामी यसको अभ्यास गर्ने क्रममा छौँ, हाम्रो जस्तो देश पाकिस्तानमा पनि कहिलेकाहीँ एकदम उथल पुथल, कहिले को कहिले को, त्यो डेमोक्रेटिक प्रोसेसकै आधारमा पनि त्यस्तो देखिन्छ। तर राजनीति जुन अस्थिरताको जुन क्रम छ, कतै यो वेस्ट मिनिस्टर सिस्टममाथि समस्या उत्पन्न हुन थालेको त होइन संसारमा। नेपालमा पनि कम्युनिस्ट वर्चस्व बढ्नुको पछाडि त्यो मानिसको त्यो जुन चाहना र नेतृत्वले गर्न नसकेको या सिस्टमले राम्ररी काम गर्न नसकेको त्यस्तो अवस्था हो कि यसमाथिको यो च्यालेन्जलाई कसरी हेर्नुपर्छ? किनभने तपाईँ एउटा पढे लेखेको व्यक्ति भएको हुनाले मैले विषय उठान गरेँ, कृपया।
तपाईँले बडा जजमेन्ट राम्रो गरिरहनु भएको छ। मान्छेको जब फुर्सद हुन्छ, बेरोजगार हुन्छ, मान्छेको सबैको ध्यान राजनीतिमा हुन्छ। नेपालको सन्दर्भमा हेर्नु भने तपाईँको हामी 2-3 करोड जनतामा आधा आधी त नेतै छन् कि जस्तो लाग्छ। यसले के देखाउँछ भने हामी कति अनप्रोडक्टिभ हाम्रो मेन पावर बसिराखेको छ। अहिले तपाईँको कुरो आइसक्यो, जिडिपी अहिले हाम्रो हेर्नुभयो भने तपाईँको बडो कमजोर छ। निर्यात होइन कि आयात मुख्य अर्थतन्त्र छ। भन्सारमा राजस्व र इनल्यान्ड रेभिन्यूबाट देशको राजस्व प्रशासन चलेको छ। सरकारको सञ्चालनमा पुँजीगत खर्चको यो दयनीय अवस्था छ। अपरेसनमा मात्रै तपाईँको ठुलो राशि खर्च भइराखेको छ। यसले देशको भविष्यलाई तपाईँको देखाएको छ। नयाँ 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 पुस्तालाई रोजगारीको बजार छ, नयाँ विदेश जाने मानिसहरूलाई रोक्न सक्ने हामीसँग कुनै चिज छ। सरकारको तपाईँको दिशाहीनता, उद्देश्यबाट बदलिएको दिशाहीनता भएको सरकार या पार्टी या नेतृत्व या विचारबाट यो समस्या आउँदो रहेछ। तपाईँले यो कुरा कहिलेकाहीँ राजनीतिक प्रणालीमा असर गर्छ, तर अमेरिकन राजनीतिक प्रणाली, भारतीय राजनीतिक प्रणाली र फ्रान्समा भएको परिवर्तन र नेपालको राजनीतिक प्रणालीको भिन्न अवस्था हो। यो वेस्ट मिनिस्टर प्रणालीको असफलता होइन, यो शक्तिको सिद्धान्तलाई बुझ्ने प्रक्रियाको हाम्रो चाहिँ बुझाइको कमी हो। What power भनेको के हो, पावर कसरी प्राप्त हुन्छ र सामान्य मान्छे जिम्मेवारी तपाईँ यहाँ आज कुर्सीमा हुनुहुन्छ, तपाईँ एक्कासी तपाईँ प्रधानमन्त्रीमा कुर्सीमा पुग्नुभयो भने तपाईँको जुन सोचमा आउने परिवर्तन, मनोविज्ञान जुन छ, त्यो मनोविज्ञानको राजनीतिमा पर्ने छायाको प्रतिक्रियाको रूपमा कहिलेकाहीँ निक्लिन्छ। हेर्नुहोस्, डोनाल्ड ट्रम्पले जनतामा भएको आम निराशालाई, अर्थतन्त्र विशेष गरेर अमेरिकन अर्थतन्त्रमा आएको गिरावटलाई उठाउने क्रममा या उग्र राष्ट्रवादी भावना, उही अमेरिकन भन्ने पुरानो खालको भावना मान्छेलाई के हुन्छ भने भोट प्राप्त गर्ने विधिमा कहिलेकाहीँ हामी गैर राजनीतिक विधि अपनाइदिन्छौँ। भोट प्राप्त गर्न कहिलेकाहीँ जातको सहारा लिए जस्तै, जातबाट त भोट प्राप्त होइन नि, सिद्धान्तबाट प्राप्त गर्नुपर्छ नि त, प्रोग्रामबाट हो नि। त्यसले गर्दा कहिलेकाहीँ मत प्राप्त गर्ने विधि गैर राजनीतिक विधि हुन्छ, त्यसले राजनीतिमा विकृत ल्याउँछ। त्यो तपाईँको पछिल्लो चरणको अमेरिकन आयो, तर प्रतिक्रिया इमिडिएट के आयो भने गैर राजनीतिक विधिबाट सत्ता प्राप्त गरे पनि त्यसको सञ्चालन राजनीतिक भएन भने त प्रतिक्रिया आउँछ नि त। त्यो स्वाभाविक हो सिस्टमभित्र, तर सिस्टम खलबलिँदैन उनीहरूको, त्यो चेतावनी हो।
आइहाल्यो, तुरुन्तै आएको चुनावमा सिनेटमा उनी जिते, हाउस अफ रिप्रेजेन्टेटिभ उनी गयो त।
तर त्यहाँ सिस्टमको विषय प्रश्न उठ्दैन। हामी कहाँ चाहिँ यताउति केही भयो कि ओहो यो सिस्टम जान्छ कि भने यो नक्कल मात्रै अर्थात् ड्रामा जनतालाई गरेर त्यो इमोसनल त्यो ब्ल्याकमेल जनतालाई नेपाली नेताहरूले गरिरहेछन् कि कटु सत्य नै हो सिस्टममाथि प्रश्न उठ्ने।
कटु सत्य हो, नै कटु सत्य हो, यो कटु सत्य हो। बेलायतमा सरकार परिवर्तन हुन्छ, सिस्टम परिवर्तन हुँदैन। इन्डियामा हुँदैन, अमेरिका हुँदैन। एकताका एउटा उखान के चाहिँ थियो भने एकताका अमेरिकामा राजनीतिमा सबभन्दा ठुलो खतरा चुनाव हार्ने हुन्छ। एकताका इन्दिरा गान्धीको इमर्जेन्सी भएको बेला इन्डियामा के भनिन्थ्यो भने इन्डियामा चुनाव सबभन्दा ठुलो खतरा भनेको जेल जाने खतरा हुन्छ। तर नेपालको सन्दर्भमा के भनिन्थ्यो भने नेपालमा राजनीति गर्नु, विशेष गरेर सत्ताको विरुद्ध राजनीति गर्नु जीवनै जाने खतरा हुन्छ भनिन्थ्यो। यो फरक छ। नेपालको सन्दर्भमा हेर्नु भने तपाईँको नेपाली कङ्ग्रेसमा प्रतिस्पर्धा गर्ने पार्टीहरूको न लोकतन्त्रको प्रति न तपाईँको आस्था भएको सिद्धान्त होइन नि, जनवादी केन्द्रीयतावाद छ, कम्युनिजम छ, मार्क्सवादी सिद्धान्त छ, त्यो किसिमको गन्तव्यमा पुग्ने सिद्धान्त हो नि त, त्यो उन्मुख सिद्धान्त हो। त्यो उन्मुखको अहिले प्रयोग पो उसले लोकतान्त्रिकभित्र अभ्यास गरेको, तर उसको निष्ठा त होइन नि, यो प्रयोग हो, रणनीतिगत उपयोग हो। यो उपयोग गर्ने पार्टीले कुनै पनि बेला सिस्टम सिद्ध्याउन सक्छ भने सचेतना त हुन जरुरी छ नि।
तर हिजोका दिनमा नि ढाल भन्छ नि, जस्तै कुनै काम सफलता प्राप्त हुन सकेन भने हामीलाई दरबारले काम गर्न दिएन, बाधा व्यवधान खडा गर्यो भनेर भनिन्थ्यो होइन। पछिल्लो समयमा अब त्यो दरबार पनि रहेन, तर असफलता नै 13 वर्ष भयो सर नेपालमा गणतन्त्रको हामी अभ्यास गरेर 13 वर्ष भयो, तर कसैले त्यो बाधा व्यवधान त खडा गरेका छैन। नेपालीको एउटा अवस्था मैले तपाईँलाई सुनाउँछु। 11 खर्बको हामी आयात गर्दा रहेछौँ, हामी निर्यात चाहिँ 1 खर्ब पनि गर्दा रहेनछौँ।
छ
गत चुनावमा 33 अर्ब निर्वाचनमा हाम्रो लगभग खर्च भएछ। यही हिसाबले हेर्दा आगामी जुन महँगीको सबै यसो बढोत्तरीमा जाँदा आगामी हुने जुन संसदीय चुनाव छ त्यो 50 अर्ब लगभग खर्च हुन्छ, सरकारी खर्च।
सरकारी खर्च मात्रै हो।
अनि यो हाम्रो सिस्टम अर्थात् प्रश्नभन्दा नेपाली सबैलाई बुझ्ने गरेर यो व्यवस्था जुन अवस्थामा हामी छौँ, व्यवस्था र जुन अवस्थामा छौँ यो चल्न सक्छ?
बडा गम्भीर प्रश्न हो। तर मलाई के लाग्छ भने तपाईँको सबै सम्भावना यो तपाईँले यो तर्क गरिरहँदा अर्को पनि तर्क साथसाथै गरौँ। यो देशलाई 5 वर्षभित्रमै सिङ्गापुर जतिको प्रति व्यक्ति आम्दानी बनाउन सक्ने देश पनि त हो नि। हामी जान्दैनौँ, नाच्न नजान्ने आँगन टेढो, नेतामा अयोग्यता छ, सबै अन्डर मेट्रिक। अहिले हेर्नु न प्रधानमन्त्रीको योग्यता या अरू मान्छेहरू हेर्नुहोस् र नेताहरूले बुद्धिजीवीहरूका प्रति गरेको व्यवहार हेर्नुहोस्। दिमाग त सबै राजनीतिमा हुन्छ नि र दिमाग त तपाईँको राज्यले त व्यवस्थापन पो गर्ने हो त। जहिले पनि के सोचिदिनु पर्यो भने लोकतन्त्रमा मत हाल्ने र तपाईँको सरकार निर्माण गर्ने भनेको एउटा प्रोसेस हो, लेजिटिमेसी दिने। देश चलाउनु त बुद्धिले नै हो, एक्सपर्टहरूबाटै हो। त्यसलाई वैधानिकता दिने प्रक्रिया पो हो त चुनाव। चुनावै नीति सर्वोपरि त होइन नि। त्यसले गर्दा अहिले तपाईँले भन्नुभएको जस्तै प्रक्रियामा आउँछ। तपाईँको अर्थतन्त्र मजबुत गर्न सक्नुहुन्छ तपाईँ? अहिले भनिहाल्नुभयो इन्डियासँग हाम्रो 106 रुपियाँको आयात भयो भने 100 रुपियाँ आयात भयो भने 6 रुपियाँको निर्यात छ। 1 रुपियाँ 30 पैसा मात्रै छ तपाईँको 100मा 130को 1 रुपियाँ 30 पैसाको चाइनासँगको असन्तुलन छ व्यापार। अर्थतन्त्र अहिले मैले भनिहालेँ तपाईँको आयातमुखी छ, भन्सार र इनल्यान्ड रेभेन्यूमा छ। यथार्थ हो नि। जिडिपी ग्रस डोमेस्टिक प्रडक्ट बढाउने हाम्रो प्रोग्राम खोइ त। कुन कार्यकर्ता खड्कोलीजी बालुवाटार बस्नुहुन्छ त राधिका शाक्यले काम गरे त हुन्थ्यो नि। राष्ट्रिय उत्पादनमा नेताका परिवार पनि त लागे हुँदैन। सरकारी राजस्व प्रयोग गर्ने मान्छेले राजस्वमा योगदान पनि त गर्ने व्यवसाय हुनु पर्यो नि। आम जनता तपाईँको व्यावसायिक भयो, उत्पादनमा सरिक भयो भने राष्ट्रिय अर्थतन्त्र बलियो हुने हो। एउटा बुढी गण्डकीमा कमिसन, एउटा जहाज किन्दा कमिसन, शरम लाग्ने कुरा हो नि त सबै कुराहरू। त्यसले गर्दा अब हाम्रो नेताहरूको कमजोरीका कारण कमजोरी भयो भने नेता फेर्ने हो कि सिस्टमै फ्याँक्ने हो? सिस्टम महँगो होइन सर, योभन्दा धेरै महँगो पर्छ अधिनायकवाद आयो भने। लोकतान्त्रिक प्रणालीको विकल्प अधिनायकवाद होइन, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो। व्यक्ति परिवर्तन गर्नुहोस् न, पार्टी परिवर्तन गर्नुहोस् न।
तर म जाँदा जाँदै एउटा मात्रै विषय उठाएँ एकदम छोटकरीमा, तर जनतालाई योसँग केही मतलब छैन। जनताले हामीले के पायौँ यसबाट? किनभने दृष्टिकोण मानिसले, सामान्य मानिसले त्यस्तो दृष्टिकोण बनाउँछ नि, नेतालाई हो संविधान सिस्टम, किनभने त्यसैभित्र खेल्ने, राज्यको दोहन गर्ने, लाभ लिने एउटा गोह पहिले आएका छन् नि। तर जनतालाई मलाई के प्राप्त भयो त्यो तातो हावामा, तातो घाममा जो काम गरिरहेको छ त्यसले महसुस गर्छ। विदेशमा बसेकोले, यहाँको दुखी मानिसले त्यो कस्तो महसुस गर्ला, यो विषयलाई ख्याल गर्न सकिएन भने संविधान र सिस्टम भनेर मान्छेले त्यसलाई समातेर बस्छ भन्ने मान्न सकिँदैन। संसारमा त्यस्तो अवस्था पनि पैदा हुन सक्छ हाम्रो जस्तो गरिब देशमा।
मैले भने हो,
अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि योभन्दा अगाडि तपाईँलाई म यति मात्रै भनौँ, महासमिति बैठकबाट तपाईँहरू केही एउटा गोह पहिल्याउनुहोस्, यसबाट तपाईँहरूको उज्जवल भविष्यको पनि हामी कामना गरौँ। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हस्, thank you दिवनाजी।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देबराज चालिसे, नेपाली कांग्रेसका नेता। कांग्रेसको महासमिति बैठक अनि समग्र नेपालको राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय कतिपय राजनीतिसँग जोडिएर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।